2,77,777 महिना लाग्छ तपाईँ हामीलाई 1 करोड कमाउन। त भन्नुहोला कसरी? हेर्नुहोस्, अहिले नर्मल मिडल क्लास मानिसहरूको आम्दानी कति छ? एभरेज मानौ 36,000 पर मन्थ, यानि 150 रुपियाँ पर आवर। अझ यो त तब जब हामी यसमा कुनै खानापिनाको खर्च, रेन्टको खर्च र साथै महँगाईलाई नजोडिकन। त्यसको बावजुद पनि एक आम नेपालीलाई यति महिना लाग्छ 1 करोड कमाउन। हुन त हो, हर व्यक्ति चाहन त चाहन्छ कि पैसा कमाउन, धनवान हुन, तर यो सबै चिजहरू जब देख्छ तब सोच्न लाग्छ कि छोडिदिनुहोस्, करोडपति बन्न वा धनवान हुनु मेरो बसको कुरा छैन। हेर्नुहोस्, धनवान त हर कोही बन्न चाहन्छ, वा भनौँ एटलिस्ट हर व्यक्ति यति त चाहन्छ कि कमसे कम उसको साथमा यति त पैसा होस् जसले उनीहरू एक राम्रो जीवन जिउन सकोस्, आफ्नो मन परेको काम गर्न सकोस्। तर समस्या के छ? हामीलाई बालापनबाट नै स्कुल होस् या समाज यसै तरिकाले ट्रेन गरेको छ कि हामीले बस महिनामा यही 36,000 कमाउन सकोस्। तर रिच ड्याड पोर ड्याडको अथर रोबर्ट कियोसाकी भन्छ कि हर मानिस एक एभरेज मानिसदेखि माथि उठेर धनवान अवश्य बन्न सक्छ, तर त्यसका लागि उसले जो आफ्नो पुरानो धारणा जो छ पैसा कमाउन सक्दिन त्यसलाई भुलेर माथि उठ्नुपर्ने हुन्छ। उसले खुदलाई विश्वास दिलाउनु पर्ने हुन्छ कि म जो बालापनबाट सुन्दै आइरहेको छु त्यसलाई चेन्ज गर्न सक्छु। र जब तपाईहरू पनि यस विश्वासलाई आफूभित्र डेभलप गर्नुहुन्छ तबबाट तपाईहरूको जीवन पनि अवश्य चेन्ज हुनेछ। त साथीहरू, आजको यस भिडियोमा हामी यही किताबबाट केही यस्ता लेसनहरू जान्नेछौँ जसले तपाईहरूलाई पैसाको यस्तो ऱ्याट रेसबाट बाहिर निकाल्न मद्दत गर्नेछ जसबाट अधिकांश मानिसहरू निक्लन चाहन्छन्। भिडियो छोटो छ, अन्तिमसम्म पक्का हेर्नुहोला। So let's begin. Lesson number 1, rich don't work for money. लेखक भन्छ कि धनवान मानिसहरू कहिले पनि पैसाको लागि काम गर्दैन। फर इक्जाम्पल, जब पनि कुनै स्टुडेन्ट आफ्नो स्कुलिङ सकेर कलेजमा इन्टर गर्छ तबबाट नै उनीहरू आफ्नो क्यारियरलाई लिएर सोच्न लाग्छ कि कलेज सकेपछि मैले कहाँ जागिर गर्नु छ, मेरो सेलेरी कति हुनुपर्छ। हुन त यो राम्रो कुरा हो, तर यस सोचाइमा प्रब्लम यो हो कि यहाँबाट हामीलाई ऱ्याट रेसतर्फ लिएर जाने गर्छ। जहाँ लेखक भन्छ कि जब ऊ 9 वर्षको थियो तब उनको साथी माइकको बुवा, जसलाई उनी रिच ड्याड भन्छन्, उहाँले रोबर्टलाई एक अफर दिएको थियो कि उनी आफ्नो स्टोरमा काम गर र बदलामा रिच ड्याड उनलाई हर घन्टा 10 सेन्ट दिनेछ र साथै पैसाको बारेमा सिकाउनेछ कि कस्तो तरिकाले उनी यति धेरै धनवान बने। 10 सेन्ट धेरै कम अवश्य थियो, तर रोबर्ट सिक्न पनि चाहन्थे, त्यसैले उनले माने र ऊ माइकको बुवा जो रिच ड्याड उनको स्टोरमा काम गर्न लागे। अब केही हप्ता बित्यो तर रिच ड्याड कुरा गर्न त छोड्नुहोस्, उहाँ उनलाई स्टोरमा भेट्नसम्म आएन। उनी रिसाए र आफ्नो साथी माइकलाई भने कि म यहाँ काम गर्न सक्दिनँ, एक त पैसा यति थोरै मिल्छ र त्यसमा पनि तिम्रो बुवा अहिलेसम्म हामीलाई भेट्न पनि आएको छैन। तब यसमा माइक हाँस्दै भन्छ कि मेरो बुवाले भनेको थियो कि तिमी यो काम गर्न मान्दैनौ र जब यस्तो गर्छौ तब तिमीलाई मेरो साथमा लिएर आऊ भनेका थिए। तब रोबर्ट र माइक रिच ड्याडको साथमा जान्छ। तब रोबर्ट रिच ड्याडलाई भन्छ कि तपाईँले भन्नुभएको थियो कि मलाई पैसाको बारे सिकाउँछु, तर तपाईँ भेट्नसम्म आउनुहुन्न, अब म काम गर्न सक्दिनँ। तब यसमा रिच ड्याड भन्छ कि म तिमीलाई पहिले दिनबाट नै त सिकाइरहेको छु। अब रोबर्ट कन्फ्युज। फेरि रिच ड्याड भन्छ कि जुन दिन तिमीलाई लाग्छ कि मलाई आफ्नो कामको बदला त्यति पैसा चाहिन्छ भने त्यस दिनदेखि तिमी एक इम्प्लोइको जसरी सोच्न सुरु गर्छौ र म यस्तो बिल्कुल चाहन्न, यानि म चाहन्छु कि तिमी इम्प्लोइको जसरी नसोच र केवल सिक्नको लागि काम गर, किनकि यदि तिमी इम्प्लोइ बन्छौ भने तब तिमी सधैँ सेलेरीको बारेमा सोच्ने गर्छौ र त्यसलाई खर्च गर्छौ अनि त्यो साइकल वर्षौँसम्म चलिरहन्छ। त्यसैले उनी भन्छ कि यदि तपाईहरूलाई वास्तवमा एक धनवान व्यक्ति बन्नु छ भने त हामीले पैसालाई काममा लगाउनु पर्ने हुन्छ, हामीले इन्भेस्ट गर्नुपर्ने हुन्छ, जसले कि हामी पैसाको लागि होइन पैसा हाम्रो लागि काम गरोस्। नम्बर दोस्रो लेसन छ फाइनेन्सियल लिट्रेसी। लेखक भन्छ कि हेर्नुहोस्, हामी जब स्कुलिङमा हुन्छौँ तब सबै चिजहरू सिकाउने गर्छ, तर जो चिज हामीलाई सिकाउँदैन त्यो हो फाइनेन्सियल सब्जेक्ट। र रोबर्ट कियोसाकी भन्छ कि यदि कोही मानिसको साथमा फाइनेन्सियल एजुकेसन छैन भने तब उनीहरू जति नै मेहनत गरोस्, जति नै समय दियोस्, उनीहरू लाइफ टाइम पैसाको लागि स्ट्रगल गरि नै रहन्छन् र उनीहरू कहिले पनि एसेट्स र लाइबिलिटी बिच नै फरक थाहा पाउँदैनन्। र यस किताबमा रोबर्टले जो सबैभन्दा बढी जोड दिएको छ त्यो हो एसेट्स र लाइबिलिटी बिचको फरकलाई बुझ्नु। यानि एसेट्स त्यो चिज हो जसले हाम्रो पकेट भराउँछ र लाइबिलिटी त्यो चिज हो जसले हाम्रो पकेट खाली गराउँछ। यानि जो मानिसहरू फाइनेन्सियल एजुकेटेड हुँदैनन् उनीहरू लाइबिलिटीलाई एसेट सम्झेर खरिद गर्छन्, जसले उनीहरूको पुरा महिनाको सेलेरीको धेरै भाग EMI र बाँकी अरू खर्चमै सकिन्छ र महिनाको अन्त्यसम्ममा पकेट पुरै खाली, किनकि यी सबै चिजहरूले उनीहरूलाई इन्कम क्रिएट गरेर दिने गर्दैन। जबकि दोस्रोतर्फ एक धनवान मानिसहरूलाई राम्रोसँग थाहा हुन्छ कि उनीहरूलाई कस्तो किसिमको चिजहरू लिनु छ, उनीहरू यदि घर पनि लिन्छन् भने त्यसलाई रेन्टमा दिन्छन् र त्यो घर उसको लागि एसेट्सको जसरी काम गर्ने गर्छ। त्यसै कारणले रोबर्ट भन्छ कि तपाईहरूको साथमा कुनै डिग्री होस् या नहोस् यसबाट केही फरक पर्दैन, तर तपाईहरूको साथमा फाइनेन्सियल एजुकेसन हुन एकदमै जरुरी छ, किनकि यसको बिना कहिले पनि यस भागदौडको जीवनमा कहिल्यै अडिन सक्नु हुँदैन। सो नम्बर तेस्रो लेसन छ how to retire. December 1984मा जब रोबर्ट धनवान थिएनन्, पैसाको लागि स्ट्रगल गर्दै थिए, तब रोबर्ट र उनको श्रीमती न्यु इयरको छुट्टी मनाउँदै थिए र त्यसै समयमा उनको साथी लेरीसँग भेट हुन्छ र उसले भन्छ कि हामी अब एक वर्षको लागि मात्र होइन यो न्यु इयरमा प्लान बनाउने, बरु कि हामी यो प्लान बनाउनु पर्छ कि कस्तो किसिमले हामी आफ्नो लाइफमा पुरा तरिकाले फाइनेन्सियल फ्री हुने। र यसमाथि रोबर्ट दङ्ग हुँदै भन्छ कि फाइनेन्सियल फ्री तिमी जान्छौ नि, हाम्रो साथमा मुस्किलले घर खर्च टार्नको लागि पैसा हुन्छ र तिमी फाइनेन्सियल फ्रीको कुरा गर्छौ, यानि हामी रिटायर कसरी हुन सक्छौँ जबकि हाम्रो साथमा एक वर्षको लागि पनि पैसा हुँदैन। तब यसमा लेरी भन्छ कि अधिकतर मानिसहरू 60 वर्षको उमेरमा रिटायर हुन्छन्, तर मलाई 60को एजसम्म कुर्नु छैन, मलाई छिटोभन्दा छिटो धनवान हुनु छ र पुरा संसार घुम्नु छ। तब यी सबै कुरा रोबर्ट सुनिरहेका थिए र ऊ सोच्दै थियो कि यो सबै सुन्नमा त कति सरल लाग्दैछ, तब फेरि म किन यसको विपरीत जाँदैछु, मेरो लागि एक्सेप्ट गर्नु कि म छिटो रिटायर हुन सक्छु यति मुस्किल किन हुँदैछ। तब रोबर्टले त्यही समय एक लङ टर्म प्लान बनाए र ठिक 10 वर्षपछि 1994मा रोबर्ट फाइनेन्सियल फ्री भइसकेका थिए। त रोबर्ट भन्छ कि अधिकांश मानिसहरू मसँग यो प्रश्न गर्छ कि तपाईँ फाइनेन्सियल फ्री कसरी हुनुभयो। त यसको ठाउँमा रोबर्ट भन्छ कि तपाईँहरू गलत प्रश्न सोध्दै हुनुहुन्छ, यानि कि यहाँ तपाईँले यो प्रश्न गर्नुको साटो कि आफैले आफैलाई सोध्नु कि तपाईँ आखिर किन फाइनेन्सियल फ्री हुन चाहनुहुन्छ, त्यसको पछाडिको रिजन के हो। अर्थात् उनी भन्छ कि मेरो कयौँ सारा बिजनेस बर्बाद भइसकेको थियो र म पुरा तरिकाले पैसामा लस भइसकेको थिएँ र म एक एभरेज मानिसको जीवन जिउँदा जिउँदै हैरान भइसकेको थिएँ र यो सबैभन्दा ठुलो कारण थियो जसले मलाई मोटिभेट गर्यो र यो मेरो लागि एक स्ट्रङ why थियो जसको कारणले मैले यो सब गर्न सकेँ। साथै उनी भन्छ कि 60को एजसम्म काम गर्नु, पैसा सेभ गर्नु, आफ्नो रिटायरमेन्ट एकाउन्टमा हाल्नु यो एकदमै स्लो प्लान हो र हेर्नुहुन्छ भने यो 99% मानिसहरूको लागि यो प्लान सही पनि छ। तर यदि तपाईँहरू छिटो धनवान हुन चाहनुहुन्छ भने तब तपाईँहरूको साथमा एक फास्ट प्लान पनि हुन जरुरी छ। तपाईँहरूलाई यो थाहा हुनुपर्छ कि आखिर तपाईँहरूलाई फाइनेन्सियल फ्रिडम के को लागि र कति पैसा चाहिन्छ। साथै साथ तपाईँहरूले आफूलाई एक बिजनेस ओनर बन्ने बारेमा पनि सोच्नुपर्ने हुन्छ जसले तपाईँहरू त्यो ऱ्याट रेसबाट निक्लिन सकोस्, जसको लागि तपाईँहरूले नयाँ नयाँ चिजहरूको एक्सपेरिमेन्ट ट्राई गर्नुपर्ने हुन्छ र साथै फेलियरबाट त कदापि डराउनु हुँदैन। आजको समयमा जति पनि रिसोर्सेस छ सायद पहिला कदापि थिएन होला, तब ती सबैको सही हिसाबले प्रयोग गर्नुहोस् र आफूले आफूमाथि विश्वास पनि। र यदि तपाईँहरू यसो गर्नुहुन्छ भने तब तपाईँहरू पनि केही वर्षमा नै फाइनेन्सियल फ्री हुन सक्नुहुन्छ। त साथीहरू, यो थियो ती 3 life changing lesson from the book Rich Dad Poor Dad. Video यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।